फर्स्ट दिनमै अब देखाइदिने क्या, एक्सपोज गरिदिने क्या, डाइरेक्ट सनलाइटमा देखाइदिने अनि खुल्ला खुल्ला राखेर हिँडिदिने होइन। प्रोफेसनली गइसकेपछि होइन, हामीले हरेक सामान स्टेरिलाइज गरेर चलाएको हुन्छ होइन। कुनै पनि सामानहरू हामीले रियुज गर्दैन क्या यो ट्याटुमा। पहिले पहिले भनेको कस्तो हुन्थ्यो भन्दाखेरि अब ट्याटु हानेको मान्छेहरूदेखि कि अब साधारण मान्छेहरू डराउने हुन्थ्यो नि त। त्यही एउटै निडलले दुई तिनजनालाई, पाँच छजनालाई हानिरहेको हुन्छ नि त होइन। विश्वमा एकदमै फास्टेस्ट ग्रोइङ बिजनेस हो क्या यो ट्याटु भनेको होइन।
नमस्कार दर्शकवृन्द, तपाईहरूले हेर्दै हुनुहुन्छ हाम्रो खबर र हाम्रो खबरको आजको यो नयाँ प्रस्तुतिको साथमा छु म सचिन। दर्शकवृन्द, अहिले ट्याटो भन्नु बित्तिकै एकदमै प्रचलित रहेको छ, ट्याटो एकदमै प्रचलनमा छ। युवा युवतीहरू विशेष गरी यस ट्याटोप्रति एकदमै आकर्षित रहेका छन् र यो ट्याटो कहिलेदेखि सुरु भयो, यो ट्याटोको विकास क्रम र यो ट्याटोको नेपाली संस्कार र संस्कृतिमा के छ यसको निकटता, यसका विभिन्न पक्षहरूको बारेमा आज हामी कुरा गर्दैछौँ। दर्शकवृन्द, आज हामी तपाईँलाई कार्यक्रममा यसै ट्याटुका विषयमा भएका विभिन्न कुराहरू बारेमा जानकारी गराउनेछौँ। साथै हामीले यस ट्याटुका बारेमा ट्याटु आर्टिस्ट सन्दीप लामासँग गरेको इन्टरभ्यू पनि हामी आजको कार्यक्रममा तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रममा पहिलो अङ्कमा ट्याटु सम्बन्धी जानकारी। केही वर्ष अघिसम्म पनि कसैले ट्याटु खोपाएको देखेमा त्यो त खत्तम भएछ, ट्यापे वा गुन्डा भएछ जस्तो कुरा सुनिन्थ्यो। तर अहिले समय फेरिएको छ। ट्याटु भनेको सामान्यतया मसीमा चोपिएको सुईको माध्यमबाट शरीरमा बनाइने आकृति हो। वर्तमान समयमा केटा मात्र होइन, केटीहरूले पनि आफ्ना शरीरका विभिन्न भागहरूमा ट्याटु बनाउने गर्दछन्। अझ कलाकार या त कुनै क्षेत्रमा सेलिब्रेटी भइसकेपछि त ट्याटु बनाउने अनिवार्य फेसन नै जस्तो भएको छ। तर यो ट्याटु बनाउने प्रचलन नेपाली समाजमा प्राचीन समयदेखि नै थियो भन्दा धेरैलाई पत्यार नलाग्ला अथवा थाहा नहोला, तर यो सत्य हो। ट्याटु नेपाली समाजका नेवार, थारू, गुरुङ र मगर जातिहरूको निकै पुरानो अभ्यास अथवा संस्कार हो। ट्याटुको अभ्यास कहिलेदेखि भयो भन्ने यकिन तथ्याङ्क नभए पनि यसको प्रचलन प्राचीन समयदेखि नै रहेको पाइन्छ। नेपालमा ट्याटु महिलाहरूले विभिन्न पर्वहरूको अवसर पारेर खोप्ने गरेको पाइन्छ। काठमाडौँमा नेवारी समुदायका महिलाहरूले जात्राहरूको अवसरमा ट्याटु खोप्ने गरेको इतिहासमा उल्लेख छ, जसलाई नेपाल भाषामा ला छयगु भन्ने गरिन्छ। ला भनेको मासु अथवा शरीर र छयगु भनेको लेख्नु हो, अर्थात् शरीरमा लेख्नु भन्ने बुझिन्छ। नेवारी परम्परामा ट्याटुको आफ्नै अर्थ छ। मानिसले मर्दा केही पनि आफूसँग नलाने, तर ट्याटु खोपे त्यो उसँगै जाने र स्वर्ग जाँदै गर्दा बाटोमा केही अप्ठ्यारो परे त्यही ट्याटु बेचेर आफ्नो स्वर्गको यात्रालाई सहज बनाउन सक्छन् भन्ने मान्यता छ। त्यस्तै थारू समुदायमा पनि गोधनी नामले चिनिने ट्याटुको पनि आफ्नै महत्त्व छ। थारू समुदायमा विवाह अगावै हात खुट्टा लगायत विभिन्न शरीरका अङ्गमा ट्याटु लगाउँदा स्वर्गमा झैँ शान्ति प्राप्त हुन्छ भन्ने मान्यता छ। त्यसैगरी गुरुङ मगर समुदायमा महिलाहरूले आफ्नै अनुहारलाई सूर्य, चन्द्र र ताराहरूको आकृतिको ट्याटु बनाई सिँगार्ने चलन छ। ट्याटु लगाउँदा आफू र आफ्नो परिवारमा सौभाग्य प्राप्त हुने जनविश्वास छ। यस्तो परम्परागत ट्याटु बनाउने प्रचलन वर्तमान नेपाली समाजमा हराउँदै गरेको तथा नेपालमा यसको प्रचार प्रसार नहुँदा र पश्चिमा देशहरूले झैँ विभिन्न आकृतिहरू आफ्नो शरीरमा बनाउने अभ्यासलाई वर्तमान नेपाली समाजले सिको गरिरहँदा ट्याटु नेपाली समाजको संस्कार नभई आयातित विदेशी संस्कार हो भनेर बुझ्न थालिएको छ। शरीरमा ट्याटु बनाउँदा विभिन्न चरणहरू छन्। ट्याटु बनाउँदा बनाइने शरीरको भागमा रौँ भए त्यसलाई सफा गरिन्छ अनि स्टरलाइज गरी कार्बनलाई टालिन्छ। त्यसपछि थरीथरीका रङहरू निडल मार्फत छालाभित्र पुर्याइन्छ। ट्याटु बनाउँदा रातो, निलो, पहेँलो, कालो, हरियो विभिन्न रङको प्रयोग गरिन्छ।
सबैभन्दा धेरै कालो रङ प्रयोग हुन्छ। ट्याटुले मानिसमा विभिन्न असर पनि पुर्याइरहेको हुन्छ। ट्याटु बनाउँदा घाउ तथा एलर्जी, एउटै सुई प्रयोग गरे HIV र हेपाटाइटिस जस्ता रोग लाग्ने गर्दछन्। ट्याटुका कारण धनुषटङ्कार रोगको सम्भावना धेरै हुन्छ। साथै केलोइड हुने सम्भावना पनि हुन्छ। तर केही कुराहरूमा ध्यान दिए असरहरूबाट अधिक मात्रामा बच्न पनि सकिन्छ। दर्शकवृन्द, हामीले भर्खरै तपाईँलाई जानकारी गरायौँ ट्याटुको नेपाली संस्कृतिसँग जोडिएको नाता र ट्याटु कहिलेदेखि सुरु भयो र ट्याटुका विभिन्न असरहरूका बारेमा हामीले तपाईँलाई बताइसकेका छौँ। र अब भने कार्यक्रममा ट्याटु आर्टिस्ट सन्दीप लामासँग गरिएको यसै नेपाली संस्कृतिसँग के कसरी कुन रूपमा चाहिँ ट्याटु जोडिएको छ भन्ने विषयमा हामी संक्षिप्त कुराकानी गर्दैछौँ। अब भने कार्यक्रममा सन्दीप लामासँग गरिएको यो छोटो कुराकानी। स्वागत छ कार्यक्रममा सन्दीपजी।
धन्यवाद।
अहिले वर्तमान अवस्थामा ट्याटु ट्याटु भनेर एकदमै युवा पुस्ताहरू लागिरहेको देख्न पाइन्छ है। ट्याटु भनेको चाहिँ खास गरी के हो, यसको परिभाषा, यसको प्रकारहरू बताइदिनुहोस् न।
ट्याटु भनेको अब तपाईँले देख्न सक्नुहुन्छ यस्तै हो नि होइन, जिउमा विभिन्न आफूलाई मनपर्ने चिजहरूको पिक्चर बनाउने होइन, आफूलाई मन परेको मान्छेहरूको नामहरू लेख्ने, यस्तै हो ट्याटु।
ट्याटुको प्रकारहरू पनि होला नि त होइन? ट्याटु अब धेरै खालको हुनसक्छ।
ट्याटुमा धेरै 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 टाइपहरू हुन्छ।
हजुर, के के छन् चाहिँ?
अब जस्तै रियलिजम ट्याटुहरू भन्ने हुन्छ होइन, ट्र्यास पोल्का भन्ने हुन्छ, ट्रेडिसनल आर्ट भन्ने हुन्छ होइन, पोलिनेसन भन्ने हुन्छ, ट्राइबल भन्ने हुन्छ, धेरै टाइपको हुन्छ।
हजुर, अब नेपालको वर्तमान कन्टेक्स्टलाई हेरेर वर्तमान अवस्था र पुरानो अवस्थालाई हेर्दाखेरि एकदमै पुरानो अवस्थामा चाहिँ नेपालमा एकदमै ट्याटुलाई नकारात्मक रूपमा लिने है, नकारात्मक विचारको रूपमा लिने गरिन्थ्यो। अहिलेको अवस्था चाहिँ के छ? पहिलेको अवस्था र अहिलेको अवस्थामा तपाईँ के फरक पाउनुहुन्छ?
अब पहिले पहिले भनेको कस्तो हुन्थ्यो भन्दाखेरि अब ट्याटु हानेको मान्छेहरू देखेकै अब साधारण मान्छेहरू डराउने हुन्थ्यो नि त होइन। अनि अब उनीहरू भनेको अब ट्यापेहरूले मात्रै हान्ने जस्तो सोच्थ्यो होइन, अनि बिग्रिएको मान्छेहरूले हान्ने जस्तो सोच्थ्यो। अनि अहिले त एज अ फेसनको रूपमा आइसकेको छ नि त, सबैले हान्छ अहिले होइन। पहिलेको कन्टेक्समा र अहिलेको कन्टेक्समा धेरै फरक छ। पहिले नराम्रो सोच्थ्यो, अहिले सबैले बुझ्दै आएको छ नि त यसको महत्त्वको बारेमा।
हजुर, अहिले चाहिँ बुझ्दै आउनुभएको छ, एकदमै राम्रो भइरहेको छ अहिले चाहिँ ट्याटुको बारेमा। तपाईँ यो क्षेत्रमा लाग्नुभएको कति भयो अनि यो क्षेत्रमा लाग्नुको कारण चाहिँ के? तपाईँलाई के के कुराले चाहिँ अभिप्रेरित गर्यो यो क्षेत्रमा लाग्नका लागि?
म यो फिल्डमा आएको चाहिँ लगभग 7 वर्ष हुन थाल्यो अब चाहिँ होइन। फर्स्टमा मैले अब यो ट्याटुको बिजनेसहरू गर्दैन थिएँ कि मैले ट्याटु गर्दैन थिएँ, तर आर्ट चाहिँ एकदमै राम्रो गर्थेँ म पहिलेदेखि नै होइन। फर्स्टमा चाहिँ मैले गिटार सपहरू खोलेको थिएँ होइन। अब त्यो गिटार सप अलिकति नचलेको भएर होइन, अनि पछि अब म आर्टमा राम्रो थिएँ, अनि त्यही आर्टलाई नै अब पहिले पहिले म कपीहरूमा गर्थेँ, अब क्यानभासहरूमा गर्थेँ नि त।
हजुर,
अब त्यो आर्टलाई अब मैले किन अब स्किनमा उताऱ्यो भने त झन् राम्रो हुन्छ सोचेर होइन, त्यही भएर मैले ट्याटु गर्न थालेको।
भनेपछि तपाईँले आफ्नो कलालाई ट्याटुको रूपमा उतार्न चाहनुभयो र तपाईँ यो क्षेत्रमा लाग्नुभयो।
हजुर हजुर हजुर।
तपाईँ यो क्षेत्रमा लाग्नुभयो है, नेपालमा अहिले चाहिँ ट्याटुको स्कोप कतिको छ, भविष्यमा कतिको लामोसम्म जान सक्छ यो ट्याटु?
यो ट्याटु भनेको अहिले विश्वमै एकदमै फास्टेस्ट ग्रोइङ बिजनेस हो क्या यो ट्याटु भनेको होइन। अब प्रत्येक 6जना मान्छेमा होइन 2जनाले त ट्याटु हानेकै हुन्छ कि अहिलेको समयमा। अब यसरी हेर्दा, यो रूपमा हेर्दाखेरि होइन ट्याटुको त भविष्य एकदमै राम्रो हुन्छ। अरू अरू बिजनेसभन्दा ट्याटुको एकदमै एकदमै फास्टेस्ट ग्रोइङ बिजनेस हो यो, पछिसम्म पनि एकदमै राम्रो हुन्छ।
हजुर, अहिले ट्याटुमा चाहिँ कस्ता उमेर समूह व्यक्तिको लगाव छ? ट्याटु हान्नु त धेरैले हानेको देखिन्छ अहिले है, विशेष गरी अहिले महिलाहरूले पनि हानेको देखिन्छ। र कस्ता व्यक्तिहरूले चाहिँ एकदमै चाहनुहुन्छ अहिले ट्याटु हान्नका लागि? कस्तो उमेर समूहको कुराहरू के कसो छ?
उमेरमा चाहिँ 18 वर्षदेखि 28-30 वर्षसम्मकोले चाहिँ एकदमै धेरै हान्नु रुचाउँछ।
हजुर, अनि
तिनीहरू भनेको अलिक यङ नै हुन्छ नि त, त्यही भएर।
महिला पुरुषमा के कसो छ?
महिला पुरुषमा अहिले सबै इक्वल नै छ। अहिले महिलाहरू पनि धेरै आउनुहुन्छ। अब भन्नै पर्दा त अब आजकल केटाभन्दा पनि केटीहरूमा चाहिँ धेरै क्रेज छ ट्याटुको। उनीहरूले चाहिँ अब ठुल्ठुलो ट्याटु हान्दैन होइन, सानो सानो हान्छ, तर महिला पुरुषभन्दा नि महिलामा चाहिँ धेरै क्रेज छ ट्याटु।
भनेपछि अहिले महिला चाहिँ पुरुषभन्दा धेरै आकर्षित हुनुहुन्छ ट्याटुप्रति।
हजुर।
ट्याटुको कुरा हामी गर्दैछौँ है।
अब ट्याटुको सुरुवात चाहिँ नेपालमा कसरी भयो? यो हेर्दाखेरि यसलाई ट्याटुको बारेमा यसो जानकारी लिँदाखेरि, ट्याटुको बारेमा बुझ्दाखेरि यो पश्चिमा देशबाट सुरुवात भएको पाइन्छ, तर नेपालमा चाहिँ कसरी आयो त ट्याटु? कसरी नेपालमा विकासक्रम चाहिँ यसको बारेमा बताइदिनुहोस् न।
नेपालमा चाहिँ पहिलेदेखि नै ट्याटो हानिन्थ्यो होइन। अब कस्तो हाम्रो विभिन्न समुदायहरू हुन्छ नि, अब जस्तै यो नेवार समुदायहरू भयो, यो थारू समुदायहरू भयो होइन, चौधरीहरू भयो। अब उनीहरूले पहिलेदेखि नै यो हान्थ्यो क्या। पहिले चाहिँ कस्तो रूपमा हान्थ्यो भने अब हामीले तपाईँहरूको गाउँतिर बस्नुहुन्छ भने देख्नुभयो होला, धेरैजना बजैहरूले होइन, बुढी बुढी आइमाईहरूले त्यो शरीरभरि खुट्टाभरि सानो सानो के के खोपाएको हुन्छ नि होइन। पहिले चाहिँ कसरी खोपाइन्थ्यो भन्दाखेरि पहिले चाहिँ विभिन्न प्रकारको यो मसी बनाएर होइन, आफैले घरेलु मसीहरू बनाएर सियोले त्यो खोपेर बनाइन्थ्यो भने अहिले चाहिँ अलिक एडभान्स भएर अहिले मेसिनहरूले बनाइन्छ। पहिलेदेखि नै बनाइन्थ्यो ट्याटुहरू चाहिँ।
अब ट्याटुको विकासक्रमको बारेमा पनि कुरा गऱ्यौँ है। ट्याटु अब नेपालमा पहिलेदेखि नै चलिआएको भन्ने कुरा तपाईँले गर्नुभयो। वास्तवमा यो ट्याटुको प्रोसेस चाहिँ कस्तो हुन्छ, कस्तो तरिकाले गरिन्छ? सुरुमा ट्याटु हान्दाखेरि के गरिन्छ, के के युज गरिन्छ, त्यसको बारेमा बताइदिनुहोस्।
ट्याटु हान्दा चाहिँ फर्स्ट सुरु अब कस्टमर आउनुहुन्छ यहाँनिर होइन। अब यदि उहाँसँग स्पेसिफिक डिजाइनहरू छ भने उहाँले मलाई देखाउनुहुन्छ होइन, यो यसको ट्याटु हान्दाखेरि कस्तो हुन्छ भनेर देखाउनुहुन्छ पहिले। अनि यदि राम्रो छ भने त्यही ट्याटुलाई हामीले स्केच गरेर होइन त्यसको स्टेन्सिल बनाउँछ। त्यो स्टेन्सिल बनाएर अनि बडीमा छापिन्छ होइन। अनि त्यही अनुसारले ट्याटु गरिन्छ। अनि यदि तपाईँहरूले डिजाइनहरू ल्याउनु भएको छैन भने, कस्टमरले ल्याएको छैन भने हामीसँग सोध्नुहुन्छ कस्तो बनाउँदा ठिक हुन्छ भनेर होइन। अनि हामीले त्यही अनुसारले उहाँहरूलाई मनपर्ने डिजाइनहरू देखाइदिन्छौँ। अनि त्यसपछि स्केचिङहरू गरेर अनि ट्याटु गर्न सुरु गरिदिन्छ।
ट्याटुले मानिसको शरीरमा कतिको असर पार्दछ?
यसले खासै केही पनि असर हुँदैन जबसम्म तपाईँले अब सेफ इन्भाइरोमेन्टमा होइन, राम्रो आर्टिस्टसँग, प्रोफेसनल आर्टिस्टसँग तपाईँले ट्याटु हान्नुहुन्छ, त्यस्तोमा केही पनि इफेक्टहरू गर्दैन।
बेला बेलामा इन्फेक्सनहरू है, अनि त्यसरी एलर्जीहरू अनि विभिन्न टुल्सहरूद्वारा रोगहरू जस्तै एचआइभीहरू पनि सरेको कुराहरू हामी सुन्न पाउँछौँ, देख्न पाउँछौँ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यदि तपाईँले राम्रो ट्याटु आर्टिस्टसँग हान्नु भएको छ भने होइन ट्याटु, त्यस्तो चान्सेसहरू एकदमै कम हुन्छ। किन भन्दाखेरि अब हामीले प्रोफेसनली गइसकेपछि होइन हामीले हरेक सामान स्टेरिलाइज गरेर चलाएको हुन्छ होइन। कुनै पनि सामानहरू हामीले रियुज गर्दैन क्या यो ट्याटुमा। त्यही भएर पनि ट्याटुहरू अलिक एक्सपेन्सिभ हुन्छ होइन। यदि राम्रो आर्टिस्टसँग राम्रो ठाउँमा सफा ठाउँमा गर्नुभएको छ भने त्यस्तो चान्सेसहरू हुँदैन। अब त्यस्तो चान्सेसहरू कसरी हुन्छ भन्दाखेरि, कसरी इन्फेक्सन हुन्छ भन्दाखेरि अब मान्छेहरूले अब ट्याटु बनाएर छ नि फर्स्ट दिनमा अब हामीले त त्यो प्लास्टिक लाएर पठाइदिएको हुन्छ है त्यसमा होइन, ऱ्याप गरेर पठाइदिएको हुन्छ ट्याटुमा। अनि त्यो ट्याटुहरू अब उहाँहरूले कस्तो गर्नुहुन्छ भन्दा कोही कोहीले कस्तो गर्छ भन्दाखेरि फर्स्ट दिनमै अब देखाइदिने क्या, एक्सपोज गरिदिने क्या, डाइरेक्ट सनलाइटमा देखाइदिने, अनि खुल्ला खुल्ला राखेर हिँडिदिने होइन बाटोमा, अनि जथाभावी हातले छोइदिने होइन। त्यस्तो गर्दाखेरि त इन्फेक्सनहरू भइहाल्छ नि होइन। अब हातमा कति किटाणुहरू हुन्छ, यहाँ पब्लिक प्लेसेसहरूमा हिँड्दाखेरि कति इन्फेक्सनहरू हुनसक्छ, किटाणुहरू हुनसक्छ। त्यो त ट्याटु भनेको त एउटा घाउ नै त हो नि होइन। फर्स्ट सुरुमा त घाउ नै हुन्छ। अब त्यो घाउमा त तपाईँले अब नराम्रो चिजहरूले छोइदिनु भयो भने, फोहोर हातले छोइदिनु भयो भने त इन्फेक्सन भइहाल्छ नि।
भनेपछि आफ्नो हेरचाह राम्रोसँग गर्न सक्यो भनेदेखि चाहिँ त्यस्ता विभिन्न रोगहरूबाट बच्न सकिन्छ भन्ने तपाईँको तर्क रह्यो।
हामीले अब ट्याटु बनाइसकेपछि मिनिमम पनि 15 डेज टु 20 डेजसम्म हामीले राम्ररी हेरचाह गर्नु सक्यो भने त्यस्तो केही पनि हुँदैन, इन्फेक्सनहरू केही हुँदैन।
अनि त्यो टुल्सहरूबाट एचआइभीहरू पनि सर्ने कुराहरू सुन्न पाइन्छ, त्यसमा चाहिँ के छ तपाईँको राय?
अब टुल्सहरूबाट नसर्ने होइन, सर्छ, तर कस्तो ठाउँमा सर्छ भन्दाखेरि अब जस्तै साथी साथी भेला भएर हानिन्छ नि, अब ट्याटुहरू हानिन्छ, अब यो मेरो साथी हो यसले राम्रो गरिदिन्छ भनेर हानिन्छ नि अब आफ्नै साथीहरूसँग। अब त्यतिखेर उनीहरूसँग के हुन्छ भन्दाखेरि सामानहरू पनि पर्याप्त हुँदैन नि त उनीहरूसँग है। अनि त्यही एउटै निडलले दुई तिनजनालाई पाँच छजनालाई हानिरहेको हुन्छ नि त होइन। अब त्यस्तो गरेर हाल्यो भने चाहिँ चान्सेस हुन्छ।
भनेपछि अब साथीभाइहरूसँग सङ्गतमा हान्दाखेरि चाहिँ अब एकदमै प्रोफेसनलमा गएन भनेदेखि चाहिँ त्यो समस्याहरू निम्तिन्छ भन्ने तपाईँको कुरा भयो।
हजुर, साथीभाइसँग। हजुर, हो हो,
अब ट्याटुको विकासक्रमलाई सुरुवातलाई हेर्ने हो भनेदेखि एकदमै पश्चिमा मुलुकमा यो सुरु भएको पाइन्छ है।
हजुर।
अनि हामी पूर्वको दर्शन भएको नेपाल, पूर्वी दर्शनहरू भएका देशहरूले चाहिँ हामी एकदम अहिले विशेष गरी नेपालले चाहिँ हामी मौलिक कुराहरूलाई, हाम्रो पूर्वी संस्कृतिहरूलाई, मौलिकतालाई जोगाउनुपर्छ भनेर हामी चिच्याइरहेका छौँ, हामीले वकालत गरिरहेका छौँ कि यो ट्याटु पश्चिमा अब संस्कृति भएको कारणले गर्दाखेरि नेपालको संस्कृतिलाई, मूल्य मान्यतालाई यसले असर गर्दैन?
यहाँ कस्तो भन्दाखेरि हाम्रो यो ट्याटु भनेको अहिले भर्खरैदेखि सुरु भएको चिज होइन क्या यो, यो पहिलेदेखि नै हानिन्थ्यो यो। जस्तो हाम्रो अब अघिल्लो पुस्तालाई बाजे बजैहरू हुन्छ नि, त्योभन्दा नि अघिल्लो पुस्ताहरूदेखि नै हान्दै आएको चिज हो क्या। अब पहिले चाहिँ कसरी हानिन्थ्यो भने अब गाउँघरतिर आफैले होममेड इङ्कहरू बनाएर होइन, सियोले खोपेर हातैभरि, अब बुढी आमाहरूको देख्नुभयो होला कति होइन, बुढो बाजेहरूको देख्नुभयो होला, हातैभरि हुन्छ कि उहाँहरूको हातभरि हुन्छ, खुट्टाभरि हुन्छ होइन। यो चाहिँ पहिलेदेखि नै चलिरहेको हो, यसले हाम्रो संस्कृतिमा केही पनि फरक पार्दैन यसले।
तपाईँको यहाँनिर ट्याटु हाउसमा एकदमै धेरै सामानहरू देखिरहेको छु मैले है।
हजुर
तपाईँ व्यवसाय गरिराख्नु भएको छ, यो के यही पसलका लागि मात्रै हो कि अरू ठाउँ पनि सप्लाई गर्नुहुन्छ, अरू ठाउँ पनि बेच्ने तपाईँको केही छ त्यस्तो?
होइन, यो चाहिँ हाम्रो सामानहरू अब यहाँनिर राख्नु कारण चाहिँ हामीले नेपालभरि नै सप्लाई गर्छौँ कि यो सामानहरू होइन। डेलिभरी वहाँनिर उहाँहरूले अब विभिन्न ट्याटु हाउसबाट, विभिन्न ट्याटु सपबाट फोन गरेर हामीलाई अर्डर दिनुहुन्छ होइन, अनि हामीले उहाँहरूलाई बेच्नको लागि राखेको यो।
हजुर, माग कतिको छ, ज्यादा कतिको ज्यादा छ यो माग, सामानहरूको मागहरू?
माग भन्दा सामानहरूको त अब ट्याटु आर्टिस्टहरूले त अब उहाँहरूलाई त नभई नहुने चिज हो नि त यो होइन।
हजुर हजुर।
अब उहाँहरूलाई त चाहिन्छ, ट्याटु बनाउनुको लागि त चाहिन्छ, त्यही भएर उहाँहरूलाई चाहिँ चाहिन्छ।
तपाईँ एउटा ट्याटु आर्टिस्ट हुनुहुन्छ,
हजुर।
तपाईँको फेभरेट पक्ष पार्ट चाहिँ के हो यसको?
यसको फेभरेट पार्ट भनेको जब हामीले डिजाइन गरिसक्छौँ नि होइन, डिजाइन गरिसकेर अब ग्राहकलाई हामीले बनाइदिन्छौँ है।
हजुर,
अब ग्राहकले अब लास्टमा कस्तो हुन्छ भन्दाखेरि अब उहाँलाई चित्त बुझ्नु पऱ्यो नि होइन, चित्त बुझेर उहाँ जब हाँस्नुहुन्छ, जब मन पऱ्यो भन्नुहुन्छ होइन, त्यही लास्ट पार्ट चाहिँ मेरो लागि बेस्ट हुन्छ ट्याटु।
तपाईँको करियरमा अविस्मरणीय पलहरू त्यस्तो केही छ? तपाईँको सुखद, तपाईँका दुःखद है, 7 वर्षको अवधिमा केही छ त्यस्तो बोल्न नसकिने?
हजुर। मेरो लागि त हरेक दिन नै अविस्मरणीय हुन्छ। किन भन्दाखेरि अब हामीले अब ट्याटु भनेको कस्तो लाग्छ भन्दाखेरि होइन, यो ट्याटु भनेको मान्छेहरूको सपना हो जस्तो लाग्छ क्या होइन। अब जस्तै हरेक मान्छेको एउटा सपना हुन्छ क्या, एउटा ट्याटु मेरो जिउमा यस्तो ट्याटु होस् भन्ने होइन, तर विभिन्न कारणले गर्दा उनीहरूले हान्नु पाइरहेको हुँदैन होइन। अब उनीहरूको सपना पुरा जब गरिदिनु पाउँछ नि तब मलाई अविस्मरणीय पल जस्तो लाग्छ, किनभने म त उनीहरूको लाइफमा त जोडिएँ नि त होइन, उनीहरूको सपना पुरा गरेँ नि त मैले होइन।
हजुर,
त्यो चाहिँ मलाई सधैँ अविस्मरणीय नै लाग्छ मलाई।
भनेपछि तपाईँको दिनचर्या एकदमै सधैँभरि अविस्मरणीय नै रहन्छ।
हजुर।
तपाईँ आफैले पनि बडीमा ट्याटोहरू बनाउनु भएको छ, तपाईँको एकदमै फेभरेट चाहिँ कुन हो, कुन चाहिँ तपाईँलाई ज्यादा मनपर्छ?
मेरो फेभरेट ट्याटु भनेको चाहिँ धेरै ट्याटुहरू छ होइन।
हजुर
यहाँनिर छ यो न्यामाक्स भन्छ यसलाई होइन। यहाँनिर टिबेटियनमा उयो छ, ओम माने पेमे ओम लेखेको छ।
हजुर
अनि भयो यहाँनिर छातीमा पनि छ, यहाँ चाहिँ छातीको चाहिँ मैले आफैले बनाएको हो। यहाँ छातीमा पनि गौतम बुद्धको छ, अनि यता हातमा छ। यो सबै मेरो मलाई सबै ट्याटु मनपर्छ।
हजुर। तपाईँले बनाउनुको यो ट्याटो जुन छ तपाईँको पाखुरामा छ, यसको के अर्थ केही छ?
हजुर। न्यामाक्स खासै म चाहिँ ट्याटु किन बनाउँछु भन्दाखेरि अब अर्थ मेरो लागि अर्थ म्याटर गर्दैन क्या, किन भन्दाखेरि यो भनेको एउटा आर्ट हो होइन।
हजुर,
ट्याटु भनेको म चाहिँ त्यो रूपमा मात्रै लिन्छु क्या, मेरो लागि मैले
त्यो आर्टमा पनि कुनै एउटा सन्देश त बसेको हुन्छ नि त, केही छ त्यस्तो?
हुन्छ, अब मान्छेहरूको लागि हुन्छ डिफ्रेन्ट टाइपको, अब यो मेरो लागि यो मिनिङ छ भन्छ होइन, उसको लागि अर्को मिनिङ हुन्छ, तर मेरो लागि चाहिँ ट्याटु भनेको एउटा आर्ट हो। म चाहिँ त्यही, मेरो लागि चाहिँ मिनिङै त्यो एउटा आर्ट हो ट्याटु भनेको।
भनेपछि तपाईँ ट्याटोलाई एउटा आर्टको रूपमा मात्रै लिनुहुन्छ।
हजुर।
अन्त्यमा केही भन्नु छ हाम्रो दर्शकहरूलाई, तपाईँको केही आफ्नो भनाइहरू?
मेरो ग्राहकहरूलाई, दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि होइन, तपाईँ ट्याटु बनाउनुहोस्, तर बनाउँदाखेरि अलि हेल्दी इन्भाइरोमेन्ट भएको ठाउँमा, सफा इन्भाइरोमेन्ट भएको ठाउँमा, राम्रो आर्टिस्ट हेरेर बनाउनु होला। अनि एकदम सोचेर, फर्स्ट ट्याटु छ भने सोचेर बनाउनु होला, हतारमा ट्याटुहरू नबनाउनु। किन भन्दाखेरि अब धेरै गएर पछि रिग्रेट हुनसक्छ, त्यो आफूले बनाएको ट्याटु आफूलाई रिग्रेट हुनसक्छ होइन। बनाउनु अघि तपाईँको आर्टिस्टसँग राम्ररी सरसल्लाह लिनु होला, अनि मात्रै बनाउनु होला, त्यही भन्न चाहन्छु म।
हुन्छ, समय दिनुभयो सन्दीपजी, तपाईँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
I can see it in your eyes. You've seen the moon and its darker side. I can feel the gravity, the forces pull between you and me. Yes, it's true, I'm falling hard for you.
But I won't rush this love. I can wait, even if it's hard to take. One moment is enough. I will be standing here right by your side. I will be standing here till the end of time. I will be standing here all through the night, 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 night.
Till the stars align.
Till the stars align. Till the stars align. There's a changing in the sky. It gets a little lighter over time. Yes, it's true, I'm falling hard for you, but I won't rush this love. I can wait, even if it's hard to take. One moment is enough. I will be standing here right by your side. I will be standing here till the end of time. I will be standing here all through the night, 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 night.
Till the stars align.
Till the stars align. Till the stars align.
हवस् त दर्शकवृन्द, आजको लागि भने कार्यक्रमबाट म पनि बिदा माग्ने बेला भइसकेको छ। आज हामीले विभिन्न ट्याटुका बारेमा रहेका विभिन्न पक्षहरूका बारेमा र यसका असरहरूका बारेमा कुराकानी गर्यौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? केही सल्लाह र सुझाव भएमा हामी त्यसको अपेक्षा गर्दछौं। तपाईले हामीलाई यस भिडियोको तल गएर कमेन्टमा आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। आजको लागि भने कार्यक्रमबाट क्यामेराम्यान अभिषेक गैरीका साथमा म सचिन राई बिदा हुन्छु। नमस्ते।